कहिलेकाहीँ बाइकहरू जोर बिजोर हुन्छ नि पेट्रोल नहुँदा। जोर नम्बरको पानी जहाज चलाउनु भयो, बिजोर नम्बरको पानी जहाज चलाउने पानी जहाजकी पाइलट शीतल शर्मा पनि आउनुभएको छ। एकचोटि उठिदिनको लागि म अनुरोध गर्छु।
सुन झऱ्यो।
यताबाट पूर्व प्रधानमन्त्रीज्यू तन्किसक्नु भएको छ,
यसरी लात्ता हाल्नु अर्को।
मतलब बुझ्नुभयो नि, पानी जहाजको लेडिज ड्राइभर, अघिको उहाँ चाहिँ जेन्ट्स ड्राइभर हुनुहुन्थ्यो। अब पानी जहाजको पनि त नम्बर प्लेट त हुँदो हो नि, कमरेड हुन्छ कि हुँदैन? हुन्छ हुन्छ। कस्तो बा एक ख यस्तो हुन्छ कि प्र एक ख भनेको प्रशान्त महासागरको एक ख, हिन्द महासागरको भने ही एक ख, यस्तो खालको हुन्छ होला नि त नम्बर प्लेट त। दोहोरीको रौनक हामी अगाडि बढाउनेछौँ र यो बिचमा अब यति जति हुनुहुन्छ तपाईँहरू एकजना पनि घट्न पाउनुहुन्न। हो, लाइन यो हो नि त। उहाँको लागि एकचोटि जोरदार ताली। आमामा पुरै टाई सहित आउनु भएको छ कि दोहोरी आएन भने हिँडिन्छ भनिरहनु भएको छ। यो हो नि त लाइन, चाहिएको यस्तै मान्छे हो अहिले। धन्यवाद। को यो फेरि जिरे खोर्सानीमा खेल्न नपुगे, भोक लाग्यो भयो। अनि हामीले चाहिँ के पानी बाहेक गर्थ्यौँ खान्छ र? अहिलेको केटाहरू हेर भोक लाग्यो भन्छ, हामी त अखिलमा कुद्दा त नि 3 दिनसम्म खाना नखाइकन पनि हिँड्थ्यो, तर कहिले भोक लाग्यो भनेन। यो हो नि त लाइन फेरि पूर्वहरूको, होइन राजन दाइ? म यो बिचमा बद्री पङ्गेनी दाइ आइपुगिसक्नु भएको जानकारी पनि गराउन चाहन्छु। यता रेडी भइसक्नु भएको छ। अघि बद्री दाईलाई ठेलेर यता छिराइदिए पनि थिएँ, यी बद्री दाई आइपुग्नु भयो भनेर देखायो, नत्र ढाँट छ केटाले भन्ने पनि ठान्नुहुन्छ कि भनेर। अहिले लोकदोहोरी सम्राट, लोकदोहोरी प्रतिष्ठानको दाइ पहिलो कि दोस्रो पूर्व अध्यक्ष दाइ, पहिलो कि दोस्रो, ए वर्तमान संरक्षक, उहाँ आफैमा राम्रो कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ, धेरै पटक राष्ट्रिय लोकदोहोरी प्रतियोगिताहरूको च्याम्पियन पनि हुनुहुन्छ। म यो स्टेजमा आमन्त्रण गर्दैछु, गर्वका साथ यो स्टेजमा निमन्त्रणा गर्दैछु प्रजापति पराजुली दाइलाई जोरदार तालीको साथमा स्वागत गरौँ।
अनि खाना पछाडि बस्नु।
धन्यवाद छ राजा राजेन्द्रलाई। हाम्रो पार्टी एमाले हो, नेता केपी ओली। हाम्रो पार्टी एमाले हो, नेता केपी ओली। साह्रै मिठो लाग्छ मलाई त्यो ठट्यौली बोली। हाम्रो पार्टी एमाले हो, नेता केपी ओली। साह्रै मिठो लाग्छ मलाई त्यो ठट्यौली बोली। आचार संहिता उल्लङ्घन गरेर मन्त्री थप्दै हिँड्छन् शेरबहादुर आजभोलि। आचार संहिता उल्लङ्घन गरेर मन्त्री थप्दै हिँड्छन् शेरबहादुर आजभोलि। यही चाल भए मै बुढो नि हान्न सक्छु गोली। अखिल शुभकामना साँझमा पोखरादेखि आएर आफ्नो थोरै प्रस्तुति राख्ने अवसर दिनुभएकोमा यस सङ्गठनका अध्यक्ष नवीना बहिनी सहित सबै पदाधिकारीलाई हार्दिक सम्मान र आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी आजका प्रमुख अतिथि अत्यन्त साह्रै उहाँका ती शब्दमा म अत्यन्त घुमेको हुन्छु, भिजेको हुन्छु र कतिखेर कहाँ बोल्नु होला भनेर ती बोलीहरू खोजेको हुन्छु। प्रमुख अतिथि हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू सहित उहाँको धर्मपत्नी, मञ्चासीन सम्पूर्ण पार्टीका विभिन्न तहतकमा रहनुभएका कमरेडहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै भातृ सङ्गठन हाम्रो पार्टीसँग लप परेका सबै भातृ सङ्गठनका पदाधिकारीलाई पनि हार्दिक सम्मान व्यक्त गर्दै मैले गीत त गाउन पाउँदिनँ होला भन्ठानेको थिएँ। हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका वर्तमान केन्द्रीय अध्यक्ष बद्री पङ्गेनीले म काठमाडौँ आएको बेला पऱ्यो, पोखरातिर बस्छु, नत्र यहाँहरूसँग मेरो पनि लभ पर्थ्यो होला। पोखरा बस्ने भएको हुनाले त्यति आउन यता काठमाडौँ आउँदाखेरि बडो समुद्रै तरे जस्तो हुने, त्यही भएर नआएको, यति बेला आएको बेलामा परे। प्रतिष्ठानका वर्तमान अध्यक्ष बद्री पङ्गेनीले दाइ त्यहाँ पुग्नै पर्छ भन्नुभयो। एकचोटि बद्री पङ्गेनीका नाममा जोरदार ताली बजाइदिनु होला। हाम्रो सङ्गठन यो अखिलका केन्द्रीय उपाध्यक्ष रश्मि आचार्यज्यूले दाइ एउटा गीत त तपाईँले गाउनै पर्छ भन्नुभयो र लौ त नि गाउँछु भनेर आएँ। गीत त मेरो धेरै छन्। एमालेकै शासनकालमा गाउँमा 3 लाख गयो, त्यसैले त यति बेला गाउँको विकास भयो। एकछिन है साथी, गाउँको विकास भयो, नछोड केटा एमाले भन्नुहुन्छ बाले, नछोड केटा एमाले सूर्य रोजी भट्टाले। होइन, मादलमा त अर्को गाउँछु, यो थोर यहाँ समय राजेन्द्रले फेरि तोकेर बसी खानै छैन। एमालेकै शासनकालमा वृद्ध भत्ता पाए, त्यसैले त बुढाबुढी एमाले मैलाए, खोज्छिन् आमा नेपाल ओइ 9 महिने काल, खोज्छिन् आमा नेपाल सूर्य रोज भोटाल। यी गीत मैले चुनावमा धेरै गाएँ, पोखरातिर गाएँ, काठमाडौँतिर गए भए केन्द्रीय भइँदो रहेछ, पोखरातिर गएपछि स्थानीय भइँदो रहेछ। फरक यही हो। तर अहिले यति बेला गीत गाएको छु एउटा गीत, तालमेल मिल्छ कि मिलेन, ट्र्याक ल्याइनँ मैले। बिउज नेपाली जाग नेपाली, त्यो विदेशी चलखेललाई जरैबाट हुन्न नफाली। बिर्से क्या हो पुग्नै पर्ने गन्तव्यको बाटो, विकृतिले थल पर्यो राजनीतिको पाटो। नेपाल नजर लायो त्यो मोदीले नेपालका खोला, पटक पटक नाकाबन्दी कति सहने होला। बिउज नेपाली जाग नेपाली। यही गीत गाउँछु एकचोटि। पोषण भाइ मेरो विशेष साथीहरूसँग थोरै यो ट्र्याकमा बजाइदिनु होला। बिउज नेपाली अब जाग नेपाली, बिउज नेपाली अब जाग नेपाली, त्यो विदेशी चलखेललाई जरैबाट हुन्न नफाली, त्यो विदेशी चलखेललाई जरैबाट हुन्न नफाली। बिउज नेपाली अब जाग नेपाली, बिउज नेपाली अब जाग नेपाली, त्यो विदेशी चलखेललाई जरैबाट हुन्न नफाली, त्यो विदेशी चलखेललाई जरैबाट हुन्न नफाली। नीति नियम नपुर्याई नागरिकता दिए, नीति नियम नपुर्याई नागरिकता दिए, धमाधम नागरिकता विदेशीले लिए। ल है बिउज नेपाली, बिउज नेपाली अब जाग नेपाली, बिउज नेपाली अब जाग नेपाली, त्यो विदेशी चलखेललाई सरैबाट हुन्न नफाली, त्यो विदेशी चलखेललाई सरैबाट हुन्न नफाली। बिउज नेपाली अब जाग नेपाली, बिउज नेपाली अब जाग नेपाली, त्यो विदेशी चलखेललाई सरैबाट हुन्न नफाली, त्यो विदेशी चलखेललाई सरैबाट हुन्न नफाली। तिनकै आडमा तराईमा आन्दोलन भयो, तिनकै आडमा तराईमा आन्दोलन भयो, सोझा साझा नेपालीको व्यर्थैमा ज्यान गयो, कठै बिउज नेपाली। आशीर्वाद हुइको थियो ठुलै पद पाए, आशीर्वाद हुइको थियो ठुलै पद पाए, सदनमा शपथ खाँदा हिन्दीमा नै खाए, कठै बिउज नेपाली। हे बिउज नेपाली अब जाग नेपाली, बिउज नेपाली अब जाग नेपाली, त्यो विदेशी चलखेललाई जरैबाट हुन्न नफाली, त्यो विदेशी चलखेललाई जरैबाट हुन्न नफाली। बिउज नेपाली अब जाग नेपाली, बिउज नेपाली अब जाग नेपाली, त्यो विदेशी चलखेललाई जरैबाट हुन्न नफाली, त्यो विदेशी चलखेललाई जरैबाट हुन्न नफाली। त्यति बेला के भएको थियो नेपालीले जान, त्यति बेला के भएको थियो नेपालीले जान, गिराइदिए राष्ट्रियता झुक्यो स्वाभिमान, कठै बिउज नेपाली। जर्नेल कर्नेल नियुक्ति गर्दा सोध्न पर्ने उता, जर्नेल कर्नेल नियुक्ति गर्दा सोध्न पर्ने उता, उतैबाट फुली ल्याउने उतैबाट जुत्ता, कठै बिउज नेपाली। बिउज नेपाली अब जाग नेपाली, बिउज नेपाली अब जाग नेपाली, त्यो विदेशी चलखेललाई सरैबाट हुन्न नफाली, त्यो विदेशी चलखेललाई सरैबाट हुन्न नफाली। बिउज नेपाली अब जाग नेपाली, बिउज नेपाली अब जाग नेपाली, त्यो विदेशी चलखेललाई सरैबाट हुन्न नफाली, त्यो विदेशी चलखेललाई सरैबाट हुन्न नफाली। मादल बज्छ दिल्लीतिर नाच्न पर्ने यता, मादल बज्छ दिल्लीतिर नाच्न पर्ने यता, बिचैमा ताल काटिदिन्छन् र विफल हुन्छन् नेता कठै बिउज नेपाली। प्रधानमन्त्री बनाउँदा नि उतै सोध्न पर्ने, प्रधानमन्त्री बनाउँदा नि उतै सोध्न पर्ने, यो पाराले काङ्ग्रेसले के राजनीति गर्ने कठै बिउज नेपाली। बिउज नेपाली अब जाग नेपाली, बिउज नेपाली अब जाग नेपाली, त्यो विदेशी चर्केलालाई झरैबाट उड्न नफाली, त्यो विदेशी चर्केलालाई झरैबाट उड्न नफाली। ए बिउज नेपाली अब जाग नेपाली, बिउज नेपाली अब जाग नेपाली, त्यो विदेशी चर्केलालाई झरैबाट उड्न नफाली, त्यो विदेशी चर्केलालाई झरैबाट उड्न नफाली। पूर्वको तेल निकाल्नुपर्छ पश्चिमको कोइला खानी, पूर्वको तेल निकाल्नुपर्छ पश्चिमको कोइला खानी, मुक्तिनाथको ग्यास निकालौँ हुन्छौँ भाग्यमानी, ल है बिउज नेपाली। जलस्रोतका धनी हामी निकालौँ न बत्ती, जलस्रोतका धनी हामी निकालौँ न बत्ती, विदेश जाने युवा रोकम शक्ति कति कति, ल है बिउज नेपाली। बिउज नेपाली अब जाग नेपाली, बिउज नेपाली अब जाग नेपाली, त्यो विदेशी चर्केलालाई झरैबाट उड्न नफाली, त्यो विदेशी चर्केलालाई झरैबाट उड्न नफाली। बिउज नेपाली अब जाग नेपाली, बिउज नेपाली अब जाग नेपाली, त्यो विदेशी चर्केलालाई झरैबाट उड्न नफाली, त्यो विदेशी चर्केलालाई झरैबाट उड्न नफाली। यो ताल धन्न मेरो भाइहरू बेला बेला भेटुने भएर मिसन साथीहरूले ताल मिलाइदिनु भयो। पहिलो पटक यसरी गाएँ, कस्तो लाग्यो, राम्रो लाग्यो, यो थपडी बजाइदिनु मात्र भइगयो। अनि अर्को एउटा गीत पनि लेखेका थिएँ। अब त हाम्रो पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट यो मुलुकको लागि नेपालीले सुशासनको अनुभूति गर्ने भए भनेर ढुक्क भएको बेला विरोधीहरूले पार्टी गिराउने बेला एउटा गीत लेखेँ क्या, धुनु धुनारे धुन बाबै धुनु धुनारे धुन, धुनु धुनारे धुन बाबै बाँसुरीको धुन, एमालेको सरकार ढाल्ने अर्ध पागल हुन्, धुनु धुनारे धुन भन्ने गीत पनि छ। त्यो पनि म्युजिक ट्र्याकमा गाउन नै सक्छु, तर धेरै गीत छन् यहाँ हाम्रो राजा राजेन्द्र आत्तिरहनु भएको छ। फेरि फेरि अखिलका कार्यक्रम र नेकपा एमालेका कार्यक्रममा गीत गाउने गरी अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार। यो कार्यक्रम भव्य र सभ्य सफल भएको छ। हार्दिक बधाईका साथ फेरि आउँदै गरेको हाम्रो।